मतलब त्यही सेम टाइपको अर्ग्यानिक नै छ, तर कसरी।
एक्जाम हुन्छ, पढाइ हुन्छ, त्यसपछि रिजल्ट आउँछ, त्यसरी नै अब हामीले सिक्दै जाने हो। र सबैभन्दा मलाई चाहिँ मन परेको कुरा चाहिँ म आफै जन्मेको ठाउँ मोरङमा यो चलचित्रको सुटिङ हुँदैछ, त्यसको लागि पनि म एकदमै खुसी छु।
एउटा राम्रो फिल्म नेपाली इन्डस्ट्रीलाई दिनु लागेका छौँ हामीले र निरन्तर सपोर्ट गरिदिनु होला। Thank you very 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 much.
रमाउने दिन अझ बाँकी रहेछ। ल सुनिने बनाउनुहोस् त। हेलो, फुटबलको फेभर राम्रैसँग देखिया छ। जर्सीमा चाहिँ अर्जेन्टिना मात्रै, अझ पनि सुनिएन। ए लौ न, यो माइक अझ ठुलो बनाइदिनुहोस् त, स्पिकर अलि लाउड। चलचित्रको टिमलाई तपाईँहरूमाझ चिनाइँदैछ, तपाईँलाई भेटाइँदैछ र यो नयाँ टिमले अब हरेक वर्ष एकपछि अर्को गर्दै फिल्म बनाउने काम गर्नेछ र तपाईँहरूले साथ सहयोगले शुभेच्छाले यो टिम अझ बढी मजबुत रूपमा अगाडि बढ्न सक्नेछ। र नयाँ फिल्मको नाम आज घोषणा र त्यो ब्यानरको चर्चा आज तपाईँहरूमाझ हुने भएको छ। म कलाकार चिनाउनेछु तपाईँहरूलाई र तपाईँहरूको शुभकामना, शुभेच्छा, साथ, मार्गनिर्देशन यो ब्यानरलाई, यो टिमलाई रहोस्, यो फिल्मलाई रहोस्, यो कामना, यो चाहना छ। र सबैभन्दा पहिला म यहाँहरूमा अर्कोले कमर्सियल अवार्ड पाउँछ। लिलीबिली र ब्लाइन्ड रक्स जस्ता दुई फिल्मको निर्देशक यति भन्दा नै अहिलेलाई पुग्छ जस्तो मलाई लाग्छ। 2074 सालमा दुई फिल्म मिलनजीको र अब आउन लागेको भनेको फिल्म भनेको बबी छ असार 29मा। अल the best मिलनजीलाई। र म दुई व्यक्तित्वलाई अहिले मैले आसन ग्रहण गराएँ। यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म यथास्थानमा अहिले आसन ग्रहणका लागि आग्रह गर्छु। पछि फेरि म यहाँहरूलाई आसन ग्रहण गराउने नै छु। अब टिमलाई चिनाउँछु, यो ब्यानरलाई चिनाउँछु। क्रेजी इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको टिममा को को हुनुहुन्छ भन्दा सन्तोष राई। सन्तोष राई एकचोटि अगाडि आइदिनु होला, यो चिन्जान पनि हो, यहाँहरू सबैलाई म भेटाउँदैछु। नेपाल पत्रकार महासङ्घ मोरङको सहसचिव हुनुहुन्छ, चलचित्र पत्रकार सङ्घ प्रदेश नम्बर 1 को अध्यक्ष, म्युजिक भिडियो डिरेक्टर पनि हो र सर्ट मुभी डिरेक्टर पनि हो उहाँ सन्तोष राई। यो ब्यानरमा हुनुहुन्छ, एक सशक्त व्यक्ति। अर्को व्यक्ति हुनुहुन्छ अशोक कुमार राई। अशोकजी, यो म अहिले सबैलाई परिचित गराउँदैछु, यो चिनाउँदैछु, होइन बसौँ। अशोकजी पत्री उद्योग वाणिज्य सङ्घको महासचिव हुनुहुन्छ, रेडियो सिमरिक 96.5 मेगाहर्जको स्टेसन म्यानेजर हुनुहुन्छ। अशोकजी बिजनेस सेक्टरमा पनि हुनुभयो, यस हिसाबमा बिजनेसम्यान। अब अर्को व्यक्ति हुनुहुन्छ यो ब्यानरमा वीरेन साम्बा लिम्बू। वीरेनजीको चिनारी बोर्डिङ स्कुल छ र यो बोर्डिङ स्कुलको उहाँ प्रोप्राइटर हो। चिनारी ट्रेड एन्ड सप्लायर्सको उहाँ डिरेक्टर पनि, बिजनेस सेक्टरमा उहाँ हुनुहुन्छ, बिजनेसम्यान। अब फिल्मतिर यो ब्यानरमा आबद्ध भएर लाग्नु भएको छ वीरेन साम्बा लिम्बू। र वीरेन साम्बा लिम्बूलाई अब मैले सरप्राइज दिउँ भन्ने लाग्दै थियो, तर अहिले नै दिँदा राम्रो जस्तो लाग्यो। पहिलो शुभकामना शुभेच्छा, आज उहाँको जन्मदिन, जन्मदिनको मुरी मुरी शुभकामना, अझ बढी प्रगति उन्नतिको कामना, जे सपना छन् ती सपना तपाईँको सबै साकार होस्। अर्को नाम टिकाराम राई। टिकारामजी रेडियो सिमरिक 96.5 मेगाहर्जको सञ्चालक सदस्य हुनुहुन्छ उहाँ, एभरेस्ट आर्ट फ्युजनको अध्यक्ष हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ उहाँ, आफ्नै किसिमबाट अगाडि बढ्नु भएको छ टिकाराम राई। अर्को व्यक्ति हुनुहुन्छ दिपेन लिम्बू। दिपेनजी अहिले घराइसी कामले उपस्थित हुन सक्नु भएको छैन यो कार्यक्रममा, उहाँ पथरीमै हुनुहुन्छ, बिजनेस सेक्टरमा हुनुहुन्छ, उहाँ बिजनेसम्यान दिपेन लिम्बू। र अब मैले चिनाउने व्यक्ति जो यो फिल्मको निर्देशक पनि हुनुहुन्छ भीषण राई। भीषणलाई यहाँहरू धेरैले चिन्नुहुन्छ। भीषण पत्रकार, एक दशकभन्दा लामो यात्रा भइसकेका छ भीषणको पत्रकारितामा। भीषण लेखक पनि हो, दुई पुस्तक छापी पनि सकेका छन्। भीषण डकुमेन्ट्री मेकर पनि हो, दुईवटा डकुमेन्ट्री भीषणले बनाइ पनि सकेका छ। थुप्रै फिचर फिल्ममा असिस्टेन्ट गरिसकेका छ भीषणले, अनुभव हासिल गरिसकेका छ। अब यो ब्यानरमा आबद्ध र यो ब्यानरबाट बन्न लागेको पहिलो फिल्म पुरानो बुलेटको निर्देशक भीषण राई। अब भीषणको कुरो गर्दाखेरि धेरैको अनुभवका कुराहरू आउँछन् र भीषणसँग काम गर्नेहरूले भीषणको तारिफ भीषणै रूपमा गरेको मैले पाएको छु। मान्छे पनि जेन्टल, असाध्यै मेहनती मान्छे हो र भीषणबाट यो फिल्मबाट धेरै आश गर्न सक्ने ठाउँहरू छन्। र मिलनजीको कुरा आउँदाखेरि मैले मिलनजीको फिल्ममा भीषणलाई देखाएको छु, भीषणले असिस्ट गरेको मैले पाएको छु र मिलनजीबाट पनि तारिफको कुरा मैले सुनेको छु। अहिले मिलनजीले नि कतिपय कुरा त गरि नै हाल्नुहुन्छ। मैले भीषणको यो कुरा मैले किन जोडेँ भन्दा यो फिल्मलाई हाँक्ने, फिल्मलाई अगाडि बढाउने सम्पूर्ण जिम्मेवारी भनेको अन्ततोगत्वा डिरेक्टरमा जान्छ र यो जिम्मेवारी, यो क्याप्टनसिपको जिम्मेवारी जुन रूपमा भीषणले ल्याएको छ पूर्ण रूपमा निभाउन सक्ने क्षमता उसमा छ र हामी सबैले अझ शुभकामना शुभेच्छा दियौँ भने, हौसला बढायौँ भने अझ राम्रो काम निस्किन्छ। फिल्म पहिला सुरुमा एउटा व्यक्ति विशेषको सोचबाट अगाडि बढ्छ, पछि यही फिल्म समाजको कथा बन्न सक्छ, यही फिल्मले देशलाई प्रतिनिधित्व गर्छ र देश चिनाउने बन्छ। यस हिसाबमा फिल्म सामान्य होइन, गीत सङ्गीत सामान्य होइन। कतिले भन्छन् मेरो आफ्नो लगानी, मेरो आफ्नो सोच, मेरो आफ्नो कुरा, तर जब दर्शकमाझ आउँछ, जब बाहिर आउँछ, त्यो सबैको हुन्छ। यसले बेइज्जत पनि गर्न सक्छ, यसले सबैभन्दा ठुलो इज्जत र नाम पनि दिन सक्छ। अब के हुन्छ, समयले कतिको साथ दिन्छ त्यो पछि थाहा हुने कुरा हो, तर अहिलेलाई सोच बनाइएको भनेको मङ्सिर हो। 1/2075 सालको मङ्सिरमा चलाउने, रिलिज गर्ने सोच छ पुरानो बुलेट। र आज पुरानो बुलेटको ब्यानर र पुरानो बुलेटको टिमलाई तपाईँहरूमाझ भेटाइँदै चिनाइँदै पनि छ। अब फिल्ममा को को हुनुहुन्छ? स्क्रिप्ट लेख्ने काम मैले अघि भीषणजीलाई यहाँ आसन ग्रहण गराइसकेपछि, निर्देशकलाई चिनाइसकेपछि ब्यानर भन्ने बित्तिकै सबै प्रड्युसरहरू उहाँहरू नै हुनुभयो। अब स्क्रिप्ट चाहिँ सन्तोष राई, सन्तोषजी एकचोटि हेलो गरिदिनुहोस्, प्रोड्युसर साहबको रूपमा अघि आउनुभयो, उहाँ स्क्रिप्टमा हुनुहुन्छ र उहाँसँगै भीषण राई हुनुहुन्छ यो फिल्मको स्क्रिप्टमा, दुईजनाले स्क्रिप्ट लेख्नु भएको छ। फिल्मको सिनेमेटोग्राफर हुनुहुन्छ हरि घले लामा। हरि आइपुग्नु भएको छ, आफैमा एउटा नाम, यो ब्रान्ड बनिसकेको छ, असाध्यै राम्रो सिनेमेटोग्राफर हरि घले लामा, निकै राम्रो काम गर्नुहुन्छ, उहाँले यो फिल्म खिच्नुहुन्छ। फिल्मको सङ्गीतकारमा उत्तमजङ लिम्बू, राम्रो प्रतिभाशाली सङ्गीतकार, राम्रो गायक पनि हो उहाँ, गीत पनि लेख्नुहुन्छ, गीतकार पनि हुनुहुन्छ। उत्तमजी मैले देखिनँ, अनुपस्थित हुनुहुन्छ। र यो फिल्मको एउटा थिम सङ छ, बडो गजबको बनाएको छ, पुरानो बुलेटसँग रमाइलो छ। यो जैन के वाइवाले यो थिम सङ तयार पार्नु भएको छ। जैनजी कता हुनुहुन्छ एकचोटि उभिदिनुहोस् त, जहाँ भए पनि पछाडि हुनुहुन्छ। उहाँले निकै राम्रो गर्नुभएको छ र उहाँकै स्वर छ। र सो गीतको एरेन्जर सुरज साई ठकुरी, सुरज भाइ, सुरज आफैमा पनि राम्रो गायक हो, अहिले एरेन्ज गर्न थालेको छ, राम्रो। अब यो फिल्मको कलाकार अनुप बिक्रम शाही। अनुप भन्ने बित्तिकै अहिलेको हिट अनि फिट व्यक्ति, म अनुपलाई अगाडि बोलाएँ। यो फिल्मको कलाकारमा वर्षा शिवाकोटी, असाध्यै राम्रो अभिनय गर्ने प्रतिभाशाली नायिका कलाकार वर्षा शिवाकोटी अगाडि आउँ। यो फिल्मको अर्को कलाकार माला लिम्बू। अब मालाको बारेमा मैले धेरै कुराहरू भनिराख्नै पर्दैन, मैले अरू केही भन्नुपर्छ माला? नामै पर्याप्त। अब अर्को कलाकार कविता आले, आदरणीय दिदी, सिनियर आर्टिस्ट कविता दिदी। कविता दिदी हजुर अगाडि आउँ। हजुरको अगाडि आगमन भएपछि सिनियर कलाकारले प्रतिनिधित्व गरिसके पछाडि ढुक्क हुन्छ, एउटा सम्मान हजुरलाई। यो फिल्ममा शिव मुखिया हुनुहुन्छ, एक्स ब्यान्ड। शिव मेरो साथी कता हो? शिवलाई अगाडि नै बोलाउँ, एउटा एट्र्याक्सन पनि हो शिव यो नाम। गीत सङ्गीतमा एक्स ब्यान्डको रूपमा चर्चित नाम, दुई दशकभन्दा लामो यो साङ्गीतिक यात्रा ब्यान्डको रूपमा, गायकको रूपमा अब कलाकारिता सुरु गरेको छ शिवले। मेरो साथी खुसी लाग्यो। नआउने तिमी अगाडि, ती ठिक छौ? ठिक छ, thank you. यो फिल्मको अर्को कलाकार कृष्ण भक्त महर्जन, कृष्णजी यता हुनुहुन्छ, thank you so much, राम्रो अभिनय गर्ने कलाकार हुन्छ, thank you. यो फिल्मको अर्को कलाकार शिरोमणि दवाडी, शिरोमणिजी मेरो मित्र र भर्सटाइल व्यक्ति शिरोमणि। शिरोमणिजी अगाडि आउने होइन, आफ्नै पुरानो साथीले नाम लियो अगाडि बोलाएन भन्ने फेरि गुनासो रह्यो भने गाह्रो, काफी हो। शिरोमणिजी र म झन्डै 20 वर्ष अगाडि एफएममा सँगै बोल्थ्यौँ, त्यतिखेर रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु पर्थ्यो, क्लासिकमा हामी थियौँ। शिरोमणिजी असाध्यै राम्रो कार्यक्रम चलाउने व्यक्ति, हास्य कलाकार पनि, सिरियलतिर धेरै देख्नु भएको छ।
धेरै चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ। अहिले आइडिया नामक एउटा इन्टरनेसनल कम्पनीसँग आबद्ध हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, देश विदेश भ्याइ नभ्याइ छ उहाँलाई। अब यो फिल्ममा उहाँले समय दिनु भनेको चाहिँ मेरो लागि एउटा खुसीको कुरा हो, किन अहिले पछिल्लो समय त्यो हिसाबमा व्यस्तता शिरोमणिजीको बढेको छ। खुसी लाग्यो मेरो मित्र। र अलिकति अर्को एउटा कुरा पनि जोडिहालौँ। अघि मैले एफएम स्टेसनको कुरा गर्दा रेडियो सिमरिकको कुरा आयो, 96.5 मेगाहर्ज। यो रेडियो इस्टाब्लिस गर्ने बेलामा, ट्रेनिङ दिने बेलामा, यसको सुरुवातको बेलामा शिरोमणिजीले मलाई खबर गर्नुभएको थियो। उहाँ लामो समयदेखि त्यहाँ बस्नु भएको थियो। त्यसपछि म पनि पुगेको थिएँ र हाम्रो पहलमा अथवा हामीले केही सहयोग गऱ्यौँ भनौँ, हाम्रो उसमा यो रेडियो सुरुवात भएको हो। आज यसरी एउटा पार्टको रूपमा बोल्न पाएको छु, निकै खुसी लागेको छ। अल the best मेरो साथी, thank you so much, thank you,
यो पुरानो बुलेट फिल्ममा म प्रतापेको आमा र जे होस् मलाई यो टिमले सम्झेकोमा म धेरै धेरै धन्यवाद भन्छु र यस फिल्ममा काम गर्नु पाएकोमा म धेरै खुसी पनि छु। र मलाई कथा स्क्रिप्ट पढ्दाखेरि अगाडि मैले काम गरेको भन्दा अझ अलिक फरक ढङ्गको, अझ टिपिकल, अझ लोकल गाउँले परिवेशको, अनि अब के भन्ने हामीले जनजीवनमा भोगिराखेका कुराहरूलाई चाहिँ समेटेर काम गर्नुपर्ने, बोल्नुपर्ने त्यस्तो किसिमको चाहिँ मैले त्यो स्क्रिप्ट पढ्दाखेरि मेरो भिजनमा आयो र सायद मैले गर्नु सक्छु सक्दिनँ, म कोसिस गर्छु।
स्वा आउँछ के साउन्ड अफ गरिदिउँ भन,
र अब हिरोको आमा बन्नुपर्ने जिम्मेवारी त निकै गतिलै हो, तर अब यहाँहरूलाई चित्त बुझाउने कोसिसमा रहनेछु। यहाँहरूको शुभकामना शुभभावनाले मलाई धेरै सहयोग गर्नेछ, मिहिनेत गर्नेछु। यति नै हो, धन्यवाद।
thank you. अब वर्षाजी,
सबैलाई नमस्कार। फेरि पनि एउटा नयाँ चलचित्रमा नयाँ टिमसँग।
अलि नजिक राख्नु।
त्यो साउन्ड अलिक ठुलो बनाइदिन मिल्छ?
हेलो हेलो, मैले फेरि सुरुदेखि स्टार्ट गरेँ।
यसले काम गर्छ कि?
हेलो, फेरि पनि एउटा नयाँ टिमसँग काम गर्ने मौका मिलेको छ। मेरो लागि चाहिँ एउटा फेरि नयाँ स्कुलमा भर्ना भए जस्तो भयो होइन। एक्जाम हुन्छ, पढाइ हुन्छ, त्यसपछि रिजल्ट आउँछ, त्यसरी नै अब हामीले सिक्दै जाने हो। र सबैभन्दा मलाई चाहिँ मन परेको कुरा चाहिँ म आफै जन्मेको ठाउँ मोरङमा यो चलचित्रको सुटिङ हुँदैछ, त्यसको लागि पनि म एकदमै खुसी छु। र यस, अल the best सबै टिमलाई, पुरानो बुलेट टिमलाई। त्यही नै हो। Thank you.
Thank you. अहिलेको हिट अनि fit Anup Bikram Shahi.
Well, सबैजना good afternoon, thank you very much तपाईँहरूले आइदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा र निरन्तर तपाईँहरूले मुभीलाई सपोर्ट गरिदिनु भएको छ। पुरानो बुलेटलाई पनि त्यति नै सपोर्ट गरिदिनुहुन्छ भनेर आशा गर्दछु। Thank you very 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 much. र यो फिल्ममा चाहिँ पुरानो बुलेट हाम्रो डिरेक्टर साहब यहीँ हुनुहुन्छ र उहाँले चाहिँ त्यो स्क्रिप्टदेखि लिएर प्रेजेन्टेसन, उहाँको भिजुअलिटी जुन मलाई उहाँले सुनाउनु भयो होइन, त्यो अप टु the mark हुन्छ होला कमिङ फ्युचरमा काम गर्दाखेरि। र एउटा राम्रो फिल्म नेपाली इन्डस्ट्रीलाई दिनु लागेको छौँ हामीले र निरन्तर सपोर्ट गरिदिनु होला। Thank you very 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 much.
Thank you Anup. अब डाइरेक्टर साहब,
मुख्यतः आजको यस कार्यक्रममा आइदिनु भएका सम्पूर्ण मेरा आफन्त साथीभाइ र पत्रकार साथीहरू र यसरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर आइदिनु भएका सम्पूर्ण दाजुहरू र कलाकार सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्यतः मेरो यो डेब्यू मुभी हो र मैले एउटा जिम्मेवारी लिएर अगाडि बढेको छु र मेरो जुन जिम्मेवारीलाई गर्न सक्छ भनेर विश्वास दिनुहुने मेरा आदरणीय क्रेजी इन्टरटेनमेन्टका सम्पूर्ण दाईहरू, प्रड्युसर साथीहरूलाई एकदम सम्झिन चाहन्छु। र एउटा कमिटमेन्ट पनि के छ भने मैले जुन काम गर्छु त्यो कुरालाई म मेरो कुनै कसुर बाँकी नराखी शतका शत प्रतिशत कन्फिडेन्स साथ बजारमा यो फिल्ममा चाहिँ एउटा हुन्छ भन्ने कन्फिडेन्स लिएर अगाडि बढ्ने मेरो सोच पुरा हुन्छ र यहाँहरू सबैले यसमा साथमा सहयोग होस्टेमा हैसियत गर्नुहुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद अहिलेको लागि चाहिँ।
Thank you. राजकुमार सरलाई चाहिँ अलिक पछि बोल्न लाउँछु म। मिलन चान्स सरकार।
नमस्कार सबैजनालाई। सर्वप्रथम पुरानो बुलेट टिम क्रेजी इन्टरटेनमेन्टका पदाधिकारीहरू, विशेष गरेर लगानीकर्ताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि नेपाली चलचित्र बजार राम्रो भइरहेको अवस्था अथवा नराम्रो भइरहेको अवस्थामा पनि तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई मनैबाट धन्यवाद। अनि डिरेक्टर भीषण, जो मलाई पहिला असिस्ट पनि गरिसक्नु भएको छ, मैले काम हेरिसकेको छु। मैले पहिला पनि भनेको थिएँ, तिमीले काम गर्न सक्छौ, गर्दा हुन्छ भनेर भनेको थिएँ। अहिले पुरानो बुलेट निर्देशन गर्ने कुरा सुन्दाखेरि म अत्यन्तै खुसी थिएँ। धेरै अगाडिदेखि होमवर्क भइरहेको थियो, यसको स्क्रिप्ट पनि मैले हेरेको छु, गीत पनि असाध्यै राम्रो छ। पुरानो बुलेट टाइटल बनाउनु हुने म्युजिक डिरेक्टर मैले नोट गरेको छु है, राम्रो लागेको छ त्यो गीत, मैले सुनेको छु। अनि विशेष गरेर म आउनुको अर्को मुख्य कारण भनेको सबै फ्यामिली नै छ। जस्तै अनुप विक्रम त मेरै फ्यामिलीको मेम्बर भन्ने कुरो प्रायः सबैलाई थाहा छँदैछ। मेरो हिरो, मेरो सुपरस्टार भन्छु म जहिले पनि उसलाई, होइन। वर्षा मेरो अब आउने चलचित्रमा काम गर्दैछ, मेरो फ्यामिलीको मेम्बर नै भन्छु। मालासँग त पहिलादेखि गर्नु खोज्या हो, तर कता कता के के मिलिरहेको छैन है। सो माला पनि पार्ट अफ my family नै भन्छु म। सो अब भीषण मैले भनिगएँ, मेरो पहिला असिस्टेन्ट डाइरेक्टर। सो मेरो फ्यामिलीकै चाहिँ नि चलचित्र भएकोले गर्दाखेरि म आज अलिक बढी उत्साहित थिएँ, शुभकामना दिउँ भनेर आएको र तपाईँहरूबाट पनि त्यही शुभकामना मिलोस्। जय पुरानो बुलेट। धन्यवाद।
अब प्रोड्युसर साहब अशोक सर।
धन्यवाद। यो कार्यक्रमका प्रमुख अतिथिज्यू राजकुमार सर, त्यस्तै मिलन साम सर, त्यस्तै उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र कलाकार टिम सबैमा यहाँहरू समक्ष पुरानो बुलेट हाम्रो क्रेजी इन्टरटेनमेन्टको प्रस्तुति, पहिलो प्रस्तुति हो। र म यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने यो क्रेजी इन्टरटेनमेन्टबाट हामीले पहिलोपटक यो फिल्म, यो मुभी गर्दैछौँ र हामी जति पनि निर्माताहरू छौँ, यहाँहरूले थाहा पाउनुभएको छ। हामीलाई के विश्वास छ भने यो पुरानो बुलेट हाम्रो क्रेजी इन्टरटेनमेन्टको यो पहिलो प्रस्तुति हुनेछ र यसमा सन्तोष राई र त्यस्तै भीषण राई, डिरेक्टर भीषण राई, उहाँहरूले लेख्नुभएको कथा पटकथा हो। र हामीले यसलाई केही समय अघिदेखि हामीले यसलाई अध्ययन गऱ्यौँ, यसलाई हरेक कुरामा यसलाई चाहिँ परिमार्जन गर्ने कुरादेखि लिएर चाहिँ विभिन्न किसिमले हामीले एउटा कसीमा राख्ने दौरानमा यो अत्यन्तै पर्फेक्ट एउटा कथावस्तु बनेको छ सामाजिक स्तरमा। र हामीलाई पूर्ण विश्वास छ हामीले जुन लगानी गर्न खोजिरहेको छौँ। हुन त फिल्म इन्डस्ट्रिजमा हामीभन्दा अग्रज सरहरू हुनुहुन्छ, यहाँहरूले धेरै कुरा भोग्नु भएको छ, तैपनि हामीले केही कति हौसलाहरू, कति कुरामा हौसला, कति चाहिँ विस्मत होइन, खुसी, आनन्द, यी विविध कुराहरू सफल असफल यो चलिरहेको अवस्थामा हामीले लगानी गर्दैछौँ र हाम्रो 1 करोडको लगानी हुनेछ। यसमा हाम्रो न्यूनतम लगानी हामी सम्झिरहेछौँ। अब गर्ने क्रममा के कसो हुन्छ र हामी जति पनि निर्मातालाई हामीले लगानी गर्दैछौँ र हामीले यो लगानी गरेको मुभी अलिक फरक टाइपबाट हामीले चाहिँ प्रस्तुत गर्न खोजेका छौँ। यो कथावस्तु त्यस्तै नै छ। यहाँहरूले निकट भविष्यमा हामीले यो छायाङ्कन पश्चात हामीले यो विभिन्न यसको कामहरूको सम्पन्न पश्चात यहाँहरूले थाहा पाउनुहुनेछ। र हामीलाई पूर्ण विश्वास छ डिरेक्टर भीषण राईले हामीलाई पूर्ण विश्वास छ, उहाँले यो फिल्मलाई अत्यन्तै राम्रो ढङ्गले उहाँले चाहिँ यसलाई प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वासको साथ हामीले लगानी गर्न तत्पर भएर हामीले लगानीको वातावरण बनाएका छौँ, हामी आएका छौँ। पक्कै पनि विश्वास छ उपस्थित हाम्रा अग्रज सरहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुनेछ। त्यस्तै पत्रकार बन्धुहरू हुनुहुन्छ, यहाँहरूको सपोर्ट हामीलाई रहिरहनेछ भन्ने पूर्ण विश्वास राख्दै मेरो केही भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद अशोक सर। मालाजी।
नमस्ते सबजनालाई, धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। First of all, I would like to thank पुरानो बुलेटको टिम फर मलाई यो रोल दिनुभएकोमा। अनि प्लिज don't mind, मेरो नेपाली अलिक राम्रो छैन। Anyways, I'm looking forward to work in this movie because I think it's gonna be a good movie. जुन मैले स्क्रिप्ट पढेको छु होइन, अलिक कसरी भन्ने फरक टाइपको छ। फरक मतलब त्यही सेम टाइपको अर्ग्यानिक नै छ, तर कसरी भन्ने, there's मिठो छ कहानी, कथा राम्रो छ अनि I'm excited to work with Anup and Barsha. Yeah, and I hope that Purano Bullet राम्रो मुभी बनिन्छ। Thank you.
Thank you, thank you Mala, all the best. अब त्यो माइकमा राजकुमार सर कहाँ पुर्याउने? सबैको कुरा अब सुनिसकेपछि प्रमुख अतिथिज्यूको आफ्नो विचार, शुभकामना, शुभेच्छा।
सबभन्दा पहिला यो डाइसमा बस्नुहुने सम्पूर्ण महानुभाव, त्यस्तै सम्पूर्ण पत्रकार मित्रहरू, आज फेरि एउटा सिनेमा लन्च भइरहेको अहिलेको अवस्थामा शुभकामना दिनुपर्ने हुन्छ हामीले। विशेष गरी यसको निर्माताहरूलाई म शुभकामना दिन चाहन्छु। निर्माताहरू यस्तो हुनुहुन्छ जुन अहिले पनि अरू व्यवसायमा हुनुहुन्छ उहाँहरू, त्यसका बावजुद पनि सिनेमा सेक्टरलाई उहाँहरूले अब प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यो अर्थमा म उहाँहरूलाई शुभकामना दिन्छु। उहाँहरूको यो निर्माण क्रम निरन्तरता होस्। त्यसपछि यसका निर्देशक भीषण भाइलाई म शुभकामना दिन चाहन्छु। यो क्षेत्रमा उहाँ 10-12 वर्षदेखि हुनुहुन्छ। विभिन्न क्षेत्रमा उहाँले काम गर्दा गर्दै आज निर्देशन गर्दै हुनुहुन्छ। त्यो अर्थमा पनि उसले अर्थपूर्ण एउटा छाप छोड्नु सकोस् इन्डस्ट्रीलाई भन्ने म शुभकामना दिन चाहन्छु। अरू हाम्रा अब कलाकारहरू यहाँ हुनुहुन्छ, अहिले जल्दो बल्दो कलाकारहरू हुनुहुन्छ, उहाँहरूले राम्रो अभिनय गर्नुहुन्छ भन्ने मलाई पक्का पनि लाग्छ। त्यसमा स्क्रिप्ट, त्यसपछि सङ्गीत, सबै क्षेत्र राम्रो हुनुपर्छ सिनेमा चल्नुको लागि। सिनेमाहरू अहिले लगभग धेरै बनिरहेको अवस्था छ, तर केही सिनेमाले मात्र व्यवसाय गरिरहेको छ। त्यो व्यवसाय किन गरिरहेछ भन्ने कुरा चाहिँ अहिलेको निर्देशक र निर्मातालाई थाहा हुनुपर्छ। सबभन्दा ठुलो कुरो अहिले सिनेमा बनाएर मात्र होइन, सिनेमा चलाउनुमा कुन कुन एलिमेन्ट्सहरू चाहिन्छ अथवा प्रबन्धनको कुरामा तपाईँहरूले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुराहरू विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामीले जान्ने, हामीले बुझेका कुराहरू हामी त आउने साथीभाइहरूलाई हामीले भन्ने नै छौँ, हामीले गर्ने सहयोगहरू हामी गर्ने नै छौँ। विशेष गरी तपाईँहरू पत्रकार मित्रहरूले पनि कुनै गर्छु भन्ने मान्छे जब इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। तर सहयोग भन्नाले यो होइन जे गरे पनि तपाईँले राम्रो लेख्नुपर्छ, राम्रो गरिदिनुपर्छ भन्ने होइन। तर के छ भने राम्रो गरिराखेछ भने उहाँहरूलाई तपाईँले सपोर्ट गरिदिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि चलचित्र उद्योग आज साँच्चै हेर्नु हो भने सानो एउटा उसमा छ क्या, एउटा बटुको जस्तोमा अडिएको अवस्था छ। जति नै ठुलो हामीले कुरा गरिराखे पनि यसको चाहिँ इन्कम कति, इन्कम रिसोर्सेस के छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ।
जन्मदिनको मुरी मुरी शुभकामना। र चिनारी उहाँको बोर्डिङ स्कुल छ। जन्मदिनको धेरै धेरै शुभकामना। Once again happy birthday Biren Samba लिम्बुजीलाई। बिरेनजी धेरै धेरै शुभकामना। अघि भर्खर रमाउने दिन अझ बाँकी रहेछ। ल, भीषणको बर्थडे त होइन नि? ल, अब यो बर्थडे मलाई अलि अगाडि नै थाहा भएको भए म उपहारै लिएर आउँथेँ।